उनीहरूको साथमा पुजारी आए, पुरोहित आए, किताब आयो, त्यसपछि हामी कहाँ यहाँ हुन थाल्यो। अनि जाडो ठाउँमा बस्ने भएको हुनाले त्यो जाडोको चाहिँ पहिला पहिला अहिले पनि यहाँलाई थाहा होला, हाम्रो डाक्टर अरुणा उप्रेती चाहिँ हुनुहुन्छ पश्चिम नेपालमा। पहिला पहिला ब्राह्मणहरूको बिहा नगरेको छोराछोरीहरूले, व्रत बन्द नगरेको छोराछोरीहरूले जङ्गलमा आगो लागि हुँदाखेरि अथवा जङ्गलमा चाहिँ कुनै मऱ्यो भनेदेखि त्यस्तोलाई खानलाई स्वीकृति थियो। अरू कसैले पनि माछा मासु ब्राह्मणले खाँदैन थिए। भारतमा पनि खाने चलन छैन। अब नेपालको ब्राह्मणहरूले माछा मासु खान्छन् भन्यो भने भारतै ब्राह्मणले माछा मासु खान्छन् है भन्ने चलन अहिले पनि छ। यसैले अब यो आफ्नो ठाउँमा आफ्नो चलन छ। हाम्रो जाडो मुलुकमा भएको हुनाले पशु बलिले अलिक प्रोत्साहन पनि पायो। अब अर्को चाहिँ नि देवी देवताले त माछा मासु कसरी खान्छन् र? या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमो भनेर हामी देवी मातालाई त प्रणाम गर्छन्।
समस्थिता नमस्तस्यै नमस्तस्यै तस्यै नमो नमः। अँ,
हजुर, हजुर त सारा संसारको आमा, हजुरलाई म प्रणाम गर्छु भन्छौँ।
अँ,
अनि ती आमाले चाहिँ नि उहाँको छोराछोरीलाई खानुहुन्छ त? खानै हुन्न। त्यो खाने भनेको त देवीको नाउँमा मान्छेले खाने हो। मैले आजसम्म यस्तो मान्छे देखाएको छैन कि दक्षिणकालीमा अथवा चाहिँ नि हाम्रो मनोकामना मातामा जान्छन्, तपाईँ कहाँ जान लाग्नुभयो भन्नु नि, यसको पूजा गर्नु भनेर देखाउँछन्।
उम्,
भगवान्को म पूजा गर्न जान लाग्छु भन्दैन, यसको पूजा भन्छन्। अरेवा लिएर होला या चाहिँ नि बोका लिएर हिँडिरह होला या राँगो लिएर होला, त्यसको पूजा गर्न गए अरे भन्छन्। अब पूजा भनेको त यदि पूजा भनेको कसैलाई मार्ने हो भने धर्म भनेको के हुने होला त?
उम्।
कुनै ठुल्ठुलो शास्त्र ग्रन्थ पढ्नै पर्दैन, आफ्नै आत्मालाई सोधे पुग्छ। मैले म जस्तै चाहिँ दुख्ने मान्छे, म जस्तै रगत आउनेलाई चाहिँ काट्न लागिरहेको छु भने मैले धर्म गरेँ कि पाप गरेँ भनेर कुनै वेद हेर्नु पर्दैन, कुनै जिन्द अवस्था हेर्नु पर्दैन, बाइबल कुरान केही हेर्नु पर्दैन, आफ्नै आत्मा सबभन्दा ठुलो शास्त्र हो, त्यसलाई सोध्ने। र अर्को चाहिँ नि अदृश्य शक्तिले माछा मासु खानुहुन्न। मेरो पनि यहाँहरूकै जस्तै परिवार थियो होला, म पनि छेत्रीको छोरा हुँ। हुन त धेरैले टन्डन भनेपछि मारवाडी भन्दो रहेछन्, फेरि टन्डन मारवाडी होइन, छेत्री नै हो। मेरो पिता पुर्खा पनि सेनामा जागिरी थिए। सेनामा जागिर हुँदाखेरि त्यतिखेर लडाइँ झगडा गर्ने जमाना थियो। लडाइँ झगडा गर्दाखेरि रातो रगत देखिसकेपछि एउटा ऊर्जा आउँछ, जोस आउँछ भन्ने चलनले गर्दा अहिलेसम्म पनि हामी कहाँ ब्यारेकमा अथवा पुलिसहरूमा त्यो छुट्या छैन, छ होइन, अब बिस्तारै छुट्दै जाला। तर हाम्रो घरमा कुलदेवीको लागि अब हामीहरूले काटमार बन्द गरिसक्यौँ। यस्तै धेरै परिवारहरूले बन्द गरे।
एकदमै राम्रो, एकदमै राम्रो।
यसैले यसरी जानुपर्छ।
हजुरको हस्, thank you so much doctor साहब, वृन्दा म्याडम। म यो छलफलपछि चाहिँ टोकन अफ लभ दिनको लागि नेपाल भेजिटेरियन एसोसिएसनका अध्यक्ष श्रीकृष्ण गुरुङजीलाई अनुरोध गर्न चाहन्छु र साथै हाम्रो दिव्य ध्वनि ध्यान केन्द्रका भलिन्टियरहरू परम गुरु चिङहाईको तर्फबाट पनि केही टोकन अफ लभ तयार गर्नुभएको छ भने आइदिनु हुन अनुरोध गर्दछु। आजको छलफलले हामीलाई सम्झाइदिएको छ कि अहिंसा केवल विचार होइन, व्यवहार हो। अहिंसा भनेको प्रेमलाई कर्ममा उतार्नु हो। भिगन जीवनशैली नै यसको प्रत्यक्ष अभ्यास हो, जसले हाम्रो स्वास्थ्य, वातावरण र सम्पूर्ण प्राणीलाई जीवनलाई सुरक्षित राख्दछ। आउनुहोस्, हामी प्रत्येकले आफ्नो दैनिक जीवनमा अहिंसालाई आत्मसात गरेर प्रेम, करुणा र शान्तिले भरिएको समाज निर्माणमा योगदान पुर्याउँ। प्यानलिस्टहरूलाई हार्दिक धन्यवाद र यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा हार्दिक कृतज्ञता। धन्यवाद।
धन्यवाद। अत्यन्तै हामीले गहन विचारहरू सुन्ने मौका पायौँ। हामी अत्यन्त आभार प्रकट गर्न चाहन्छौँ हाम्रा अतिथि आजका प्यानलिस्ट आदरणीय डाक्टर गोविन्द टन्डन र श्रद्धेय बिन्दा आचार्यज्यू। अब हामी कार्यक्रमलाई समयको पाबन्दी छ, मैले धेरै भूमिका बाँध्न चाहिनँ। स्वास्थ्यको पुनर्विचार, विज्ञान, मिथक र वनस्पति आधारित जीवनको शक्ति अबको हाम्रो टपिक रहेको छ। र के शाकाहारी भोजन स्वास्थ्यको लागि साँच्चै फाइदाजनक छ त?
यससँग जोडिएका मिथकहरू के के हुन सक्छन्, यिनै विषयमा हामी जानकारी लिनको लागि आदरणीय हाम्रा डाक्टर साहबहरूको यहाँ उपस्थित रहेको छ। म नाम लिन चाहन्छु डाक्टर ऋषि कुमार काफ्ले, जो राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानका निर्देशक हुनुहुन्छ। ए सरी, मृगौला उपचार केन्द्रका प्रमुख निर्देशक हुनुहुन्छ। र मैले थोरै परिचयले हामी यो परिचयको क्रमलाई जोड्नेछौँ। त्यसै गरी डाक्टर अरुणा उप्रेती, आदरणीय डाक्टर साहबलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म छोटो परिचय प्रस्तुतिको लागि चौकिलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
Hello everybody. म फर्स्टमा हाम्रो प्रेजेन्टर हुनुहुन्छ डाक्टर ऋषि कुमार काफ्ले। उहाँ चाहिँ pioneer of nephrology in Nepal. Doctor Rishi Kumar Kafle is a renowned nephrologist and a pioneer of renal health care in Nepal. With over 4 decades of service, he has played a transformative role in the establishment and nephrology, dialysis, and kidney transplantation services in the country. A graduate of Practice University, Moscow, Dr. Kafle earned his doctorate of medicine with university honors in 1979, followed by advanced specialization in internal medicine, nephrology. His international training spans AIIMS, India in 1987, University of Kaiserslautern, Germany in 1993, and Harvard Medical School, USA in 1999 and 2022. At Bir Hospital, he pioneered the first nephrology OPD in 1984, the first hemodialysis service in 1988, and the first dedicated nephrology unit in 1990 in Nepal. He was also instrumental in introducing AV fistula surgery and dialysis innovations in the country. In 1999, Dr. Kafle founded the National Kidney Center, NKC, Nepal's first independent non-profit dialysis center. Under his leadership, NKC introduced isolated dialysis for patients with hepatitis B, hepatitis C, and HIV, as well as Nepal's first autoclave-based medical waste management system. NKC has since expanded to Damauli, Chitwan, and Biratnagar, making the renal care more accessible across Nepal. A passionate advocate for patient rights, Dr. Kafle successfully secured government reimbursement of dialysis expense for senior citizens and for patients with infectious diseases, transforming affordability and access for thousands. He also leads the Mrigaula Bachao Abhiyan, Save the Kidneys campaign to raise awareness about kidney disease prevention nationwide. Through his pioneering contributions, advocacy, and mentorship, Dr. Rishi Kafle has set the gold standard for nephrology in Nepal, blending medical innovations with compassion and social responsibility. So can we have Dr. Rishi Kumar Kafle's slide, please? Dr. Rishi Kafle, please.
हामी आग्रह गर्न चाहन्छौँ डाक्टर साहबलाई, हामी अत्यन्तै गहन विचार सुन्न गइरहेका छौँ। डाक्टर साहबको हामी 25 देखि 30 मिनटसम्म हामी डाक्टर साहबका गहन विचारहरू सुन्नेछौँ। धन्यवाद।
सर्वप्रथम नमस्कार सबजनालाई। अब यो कति महत्त्वपूर्ण विषय छ भन्ने बारेमा त अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ र यो आफैमा खालि एउटै कुरा मलाई लाग्छ, यति महत्त्वपूर्ण कुरामा उपस्थिति चाहिँ न्यून रह्यो। यो चाहिँ कस्तो भने कहाँ कहाँबाट चाहिँ कसरी चाहिँ मान्छेले चाहिँ थाहा पाउनुपर्ने, जान्नुपर्ने, गर्नुपर्ने कुराहरू थिए। यी कुराहरूलाई चाहिँ महत्त्वपूर्ण होला, तर अब आउने दिनमा अझ राम्रोसँग होला। स्लाइड यहाँ अघि यो स्लाइड आउँदै गर्दाखेरि कुरा गरौँ, जुन डाक्टरको विषयमा कुरा गर्नुभएको थियो, डाक्टरको विषयमा मलाई पनि अचम्म के लाग्छ भने 70 वर्ष 75 वर्ष भएको आमैलाई अप्ठ्यारो पर्यो, रगत कम भयो, अप्ठ्यारो भयो, अनि डाक्टरले के भन्यो त भने मासु खाऊ भन्यो। अनि मैले भने के हो त, मैले मासु खान थालेँ भन्नुभयो। अनि के आमै किन खान थाल्नु भयो त? डाक्टरले नखाइ हुँदैन भन्यो। भनेपछि यहाँ एउटै कुरा के आउँछ भने साइन्सले पत्ता लगाएको कुराहरू अझ पनि साइन्सले सिक्दैछ भन्ने बारेमा म भन्न चाहन्छु। अब यहाँ जुन हामीलाई दिएको सब्जेक्ट थियो science myths of a plant based diet. Next, अर्को स्लाइड चेन्ज गरौँ त। एउटा कुरा सत्य चाहिँ के हो भने डाक्टरहरूलाई खानाको बारेमा चाहिँ कम जानकारी छ। संसारभरिको स्टडीले देखाउँदाखेरि के देखिन्छ भने डाइटको बारेमा चाहिँ पढाइ चाहिँ कम हुन्छ भन्ने बारेमा चाहिँ ठुलो कुरा आइरहेको छ हिसाबले। चलेन। नेक्स्ट। ल, अब यहाँ एउटा के भनाइ छ भने आयुर्वेदिकको भनाइ के छ भने when diet is wrong medicine is of no use, होइन? When diet is correct medicine is of no need, होइन? अब न खाना गलत छ भने तपाईँले जे औषधि खाएर पनि तपाईँ स्वस्थ हुन सक्नुहुन्न, तर तपाईँको खाना ठिक छ भने तपाईँलाई रोगै लाग्दैन। नेक्स्ट। अब यहाँ हामीले के खानुपर्छ, होइन? अब यो मैले के हिसाबमा भने कन्क्लुजन जस्तै हिसाबमा देखिन्छ, whole food plant based diet, जुन चाहिँ के छ, low bad carbohydrate, low bad fats, high good carbs, enough good fats, right amount of plant based protein, very low in animal protein अथवा एनिमल प्रोटिन नभए पनि हुन्छ। त्यसैले यो हिसाबमा खाना खानुपर्छ भन्ने खालको रूपमा चाहिँ कुरा आएको छ। नेक्स्ट। अब हेर्नुहोस्, वरिपरि तपाईँले देख्नुहुन्छ प्रेसर बढेको छ, डायबिटिस बढेको छ, अन्य रोग बढेको छ, मान्छे मोटाउँदा छन्, रोगी हुँदैछ। हामीले देख्दाखेरिको बखतको पिरियडमा मैले देख्दाखेरि 42 वर्षको काम गर्न थालेको त्यो कति सजिलो थियो। वीर अस्पतालमा त्यो बेलामा काम गर्दा थोरै बिरामी थिए, थोरै सेवा गर्नु पर्थ्यो। अहिले भ्याइ नभ्याइ नेफ्रोलोजिस्ट पनि अब 70-75वटाले पनि नभ्याउने स्थिति छ। अरू विषयमा त्यत्तिकै छ। डाक्टरको सङ्ख्या बढेको छ, रोगीको सङ्ख्या घटेको छैन, अस्पताल बढेका छन्। के छ भने खानामा ठिक भएन। के देखिन्छ भने के खाना खाएर रोगहरू घट्न सक्छन् भने हामीले हिसाबमा भन्यो भने यदि हामीले वनस्पतिजन्य खानेकुरा खायौँ भने, जस्तो भेजिटेबल्सहरू, दाल, होइन, गेडागुडीहरू, भटमासहरू हिसाबमा चाहिँ खायौँ, होइन, काजु पेस्ता बदामहरू हिसाबमा चाहिँ मिनिमम खायौँ, यो सिड्सहरू चाहिँ खायौँ भने र यसले के गर्छ, यदि हामीले एनिमल प्रोटिनको सट्टा प्लान्ट बेस्ड खायौँ भने र साथसाथमा मैदा र सेतो जुन हिसाबमा भनिन्छ राइस चाहिँ कम गऱ्यौँ मात्रा भने र सुगर घटायौँ भने रोग बढ्ने होइन, भएको रोग घट्छ। भएको जो रोगी छन् ती रोगीहरूले त्यो खाइरहे भने त्यो रोग अवश्य पनि बढ्छ। तर यदि रोग छ र उनीहरूले प्लान्ट बेस्ड डाइटमा, वनस्पतिजन्य डाइटमा गए भने रोग घट्छ। जस्तो भन्नुहोस् न, प्रेसर भएको व्यक्ति, डायबिटिस भएको व्यक्ति उमेर बढ्दै गएपछि पिरियडमा हार्ट एट्याक हुन्छ, स्ट्रोक हुन्छ, कम्प्लिकेसन आउँछ, डेथ हुन्छ। तर यदि उसले आफ्नो खाना परिवर्तन गरेन भने त्यो नेचुरल फेनोमेनन जस्तै देखिन्छ। नेक्स्ट। अब के भन्छ भने हिसाबमा चाहिँ भने फ्याटहरू पनि हिसाबमा चाहिँ त्यो रोगलाई रिभर्स गर्नको लागि चाहिँ के गर्नुपर्ने छ भने फ्याटहरू चाहिँ कम गर्नुपर्छ। अर्ग्यानिक फुडहरू खान पाए त राम्रो हो। अब अर्ग्यानिक भनेको चाहिँ पेस्टिसाइडै पेस्टिसाइड भएको बखतको पिरियडमा भनेर मात्रै हुँदैन, बिरामीले सधैँ त्यही कुरा भन्छ। तपाईँ भन्नुहुन्छ सागसब्जी खा, सागसब्जीमा पेस्टिसाइडै पेस्टिसाइड छ, अब गर्ने के? अब हामीले प्रोडक्सन गर्ने होइन, प्रोडक्सन गर्ने मान्छेले त्यही गर्छ, तर हामीले जे ज्ञान छ त्यही कुरा बाँड्ने मात्रै कुराहरू हो। त्यसैले यदि हिसाबको रूपमा चाहिँ खानेकुरा ठिक रह्यो भने रोग घट्छ भन्ने मात्रै कुरा हो। नेक्स्ट। अब के छ त त्यो वनस्पतिजन्य खानेकुरामा के छ त? हजारौँ फ्याक्टरहरू छन् जसले के गर्छ, क्यान्सर हुन दिँदैन। सिम्पल एउटा इक्जाम्पल, साउथ कोरियामा गरेको एउटा रिसर्चमा के देखियो भने यति बुढी औँला जतिको हिसाबमा चाहिँ च्याउ खाँदा ब्रेस्ट क्यान्सर भएका व्यक्तिहरूको ब्रेस्ट क्यान्सर बढेन र ब्रेस्ट क्यान्सर हुन सक्ने व्यक्तिहरूमा ब्रेस्ट क्यान्सर देखिएन।
सिम्पल साधारण यदि एउटा त्यो जाबो च्याउ एउटा खाँदाखेरि त्यति फरक पर्छ भनेपछिको महत्त्वपूर्ण क्यान्सरको लागि, हार्ट डिजिजको लागि त्यत्तिकै छ होइन। अनि बुढेसकाल हुने मान्छे खाना वनस्पतिजन्य खानेकुरा खायो भने त्यो मान्छे बुढो हुन्छ, उमेर त बढ्छ तर बुढो रोगी बन्दैन होइन। त्यसले यति धेरै कुराहरू छन् कि त्यो कुरा अहिले विज्ञानले पनि सबै कुरा पत्ता लगाउन नसकेको स्थिति छ। नेक्स्ट। अब पहिलो, अब एउटा कुरा के भन्छ तेरिका कहाँ हुन्छ, मासु नखाइकन होइन प्रोटिन नै पुग्दैन। यो हामीले भने होइन, आज जनताले सबैले प्रश्न उठाउँछन्। हिजो विज्ञानले के भन्थ्यो, मासु खानै पर्छ, मासु नखाइकन हुँदैन। किन? किन भन्दाखेरि प्रोटिनमा त हामीले खाएको प्रोटिन अन्तत्वगत केमा परिणत हुन्छ? एमाइनो एसिड्स, 22वटा एमाइनो एसिड छ। त्यो एमाइनो एसिडमा 13वटा त शरीरले बनाउँछ, 9वटा बनाउन सक्दैन, जसलाई एसेन्सियल एमाइनो एसिड भन्छ। त्यो एसेन्सियल एमाइनो एसिड कहाँ छ त? मासुमा छ। त्यसैले मासु खाऊ, सजिलो त्यो भनाइको हिसाबमा थियो होइन। तर कुरा के देखियो भनेदेखि चाहिँ यदि त्यस 9वटा मध्येमा पनि 3टा लाइसिन, ट्रिप्टोफान र मेथियोनिन चाहिँ त्यो नखाइकन हुँदै हुँदैन, शरीरले बनाउनै सक्दैन र अति महत्त्वपूर्ण कुरा। नेक्स्ट। अब हेर्नुहोस् है के देखियो अब हिसाबमा भने यदि गेडागुडी खानुभयो भने गेडागुडीमा लाइसिन छ तर ट्रिप्टोफान र मेथियोनिन छैन है। अनि त्यही चामलमा भात खानुभयो भने लाइसिन लो छ, ट्रिप्टोफान र मेथियोनिन हिसाबमा चाहिँ हाई छ। भनेको मतलब अहिले भन्छ कि गेडागुडी र भात खानुभयो भने तपाईँले मासु, अन्डा र भात खानुमा फरक छैन। यो मैले भने होइन, विज्ञानले भनेको कुराहरू हुन्। र अनि के भन्छ भनेदेखि त्यसैले राइस एन्ड बिन्स हिसाबमा चाहिँ छ भने चाहिँ, तर एउटै कुरा मासु खानुहोस्, एसेन्सियल एमाइनो एसिड त पाउनुहुन्छ, तर रोगी बनाउने तत्त्वहरू चाहिँ मासुमा भएको कुरा नबिर्सिनुहोस्। नेक्स्ट स्लाइड चेन्ज गरौँ त। अब एउटा कुरा के छ भने प्लान्ट बेस्ड डाइटमा भने हामीले खाना धेरै बिरामीहरूलाई भन्दाखेरिको अथवा प्रेरणा माछा मासु दुध दही नखानुहोस् भन्यो भने के भन्छन्, ल कहाँबाट मलाई प्रोटिन नै पुग्दैन भनेपछि एउटा उदाहरणको लागि हिसाबमा हेर्नुभयो भने 1 कप तोफुमा 20 ग्राम प्रोटिन छ, 1 कप भटमासमा 30 ग्राम प्रोटिन छ, त्यो भटमासको दुधमा 8 ग्राम प्रोटिन छ।
लाइभ गर तिमीलाई मोबाइल पठाउन मेरो
जति नै प्रोटिन डेरी मिल्कमा छ, गाईबस्तुको दुधमा जति छ त्यति नै छ। अब फापर खायो भने 6 ग्राम आउँछ। फेरि यदि तपाईँले भटमासको के अरे फर्सीको बिया खानुभयो भने 1 कप खानुभयो भने त 12 ग्रामै प्रोटिन आउँछ। भनेको चाहिँ मतलब चाहिँ यदि मिलाएर खाना खाइयो भनेपछि राइस र हिसाबमा बिन्सको कुरा गरियो, तोफु राइसको कुरा गरियो, बार्ली र लेन्टिलको कुरा गरियो, पास्ता बिन्स, पिज राइस, यदि तपाईँले खाना मिलाएर खान सक्नुभयो भने प्रोटिनको कमी वनस्पतिजन्य खानेकुरा अथवा प्लान्ट बेस्ड डाइटमा हुँदैन। नेक्स्ट। अब अर्को कुरा, अनि एउटा कुरा के भनेको छ भने एउटा एकदम हिसाबमा चाहिँ उहरू भएको कुरा चाहिँ के, ketogenic diet, that is best.
Is good food food yams
किनभने low carb high protein diet एकदम राम्रो भन्ने हिसाबमा आएर धेरै व्यक्तिहरूले गरे।
राम्रो।
किन?
What is does force
weight बढी भयो मेरो, केटोजेनिक डाइट खायो भने मलाई फाइदा हुन्छ। यसको नाम Atkins diet, paleo diet, ketogenic diet भन्छ। यसमा के छ भने सुगर, त्यो व्हाइट, त्यो मैदा र ऊहरू चाहिँ खान नदिने, त्यो खान नदिँदाखेरि वेट घट्छ र के छ त्यसलाई त्यो ब्याड कार्ब्स भन्ने चाहिँ हिसाबमा त्यो हिसाबमा खाना चेन्ज गर्ने केमा, मासुमा, मासु खानुहोस्, त्यो चाहिँ गुड चोइस होइन भने बारम्बार यो हामी कहाँ होइन, अमेरिकामा पनि धेरै डिबेट भएको छ कार्डियोलोजिस्टहरूको बिचमा, हरूको रूपमा डिबेट भएर के भएको छ भने यो डाइट जुन हिसाबमा केटोजेनिक डाइट छ, केटोजेनिक डाइटले राम्रो गर्दैन। यसलाई राम्रो गर्नको लागि के गर्नुपर्छ?
right
फलफुल, सागसब्जी, होइन, गेडागुडीहरू र यी कुरा खायो भने चाहिँ राम्रो हुन्छ।
food which
नेक्स्ट।
अब यो low carb high protein diet जुन केटोजेनिक डाइट भन्छ नि, यो हार्वर्ड स्टडी गर्दाखेरि हार्ट एट्याक सर्भाइभर्सहरूको हार्ट एट्याक गर्दाखेरि के छ भने चाहिँ 33% जोखिम बढ्यो है। कुनै पनि कारणबाट मर्न सक्ने सम्भावना बढ्यो। तपाईँ त्यस्तो कुरा खान चाहनुहुन्छ जुन कुरा खाएर 33% रोग बढ्ने, अथवा मुटुकै कारणले 51% कार्डियोभ्यास्कुलर मोर्टेलिटी भने यति क्षणिक त लाभ हो, क्षणिक त तौल घट्यो, फाइदा भयो भनेपछि के यो डाइट चाहिँ ठिक छैन।
इन्पोरेन्स रिसी
त्यसै गरी 1,30,000 लोग्ने मान्छे स्वास्नी मान्छेहरूमा गरेको टेस्टले के देखायो भन्दाखेरिको हिसाबमा भने मृत्यु दर एकदम बढी छ, मृत्यु दर एकदम बढी छ। त्यसैले मृत्यु दरको हामी सोध्दैनौँ, मृत्यु दर छ भने मृत्यु दर बढाउँछ, कुनै पनि कारणले तपाईँ हामी मर्न सक्छौँ भने त्यस्तो डाइट खान जरुरत छ?
छैन।
छैन। नेक्स्ट, अब यही हिसाबमा 30,000 यो पोस्ट मेनोपोजल भनेपछि स्वास्नी मान्छेहरूमा गरेको चाहिँ के छ हिसाबमा देख्यो भने
30,000 पोस्ट
30%ले हार्ट डिजिज घट्यो यदि मासुको सट्टा प्लान्ट बेस्ड डाइट खाइयो भने। त्यस्तै एउटा स्टडी गरेको छ, 50 वर्षदेखि 65 वर्षका यो उमेर भएका व्यक्ति 6000 व्यक्तिलाई 18 वर्षसम्म स्टडी गरियो। त्यसले के देखायो भने यदि उनीहरूले एनिमल प्रोटिन खाइरहे भने, यथेष्ट मात्रामा खाइरहे भने 75%को मृत्युदर असाध्यै बढ्ने, 400% क्यान्सर हुन सक्ने र टाइप 2 डायबिटिज हुन सक्ने सम्भावना 500%।
50 55।
अब सोच्नुहोस् त, तपाईँ हामी 50 वर्ष पुगेका छौँ, हामी मासु मजासँग खाउँ, चान्स के छ?
500
क्यान्सर होला, मृत्यु दर बढ्ला, होइन, हिसाबमा डायबिटिस होला, अनि त्यसको कम्प्लिकेसनबाट किडनी फेलियर होला, हार्ट एट्याक होला, विभिन्न कुराहरू त्यो हिसाबमा सकिन्छ।
in होला
त्यसैले प्लान्ट बेस्ड डाइट खायो भने राम्रो हुन्छ भन्ने कुराको चाहिँ त्यो रिसर्चहरूले प्रमाणित गरेको छ। नेक्स्ट, अब हेर्नुहोस् है, यो स्टडी गरेकोमा के देखाउँछ भने जसले जो साग सब्जी तरकारी दाल गेडागुडी फलफुल खान्छ त्यो माथिको त्यो मुटुको लैजाने त्यो नली हुन्छ, त्यो माथिको सबभन्दा माथिको जुन छ त्यस्तै देखिन्छ। अनि जसले अलिकति बढी चाहिँ हिसाबमा चाहिँ प्रोटिन खान्छ होइन, अलिकति हिसाबमा यो वेस्टर्न डाइटको चाहिँ हिसाबमा गरिरहेछ भने त्यो मान्छेको चाहिँ बिचमा अलिकति प्ल्याकहरू देखा पर्न सक्छ र अनि ओभर the time हार्टको ट्रबल डेभलप गर्न सक्छ। तर यो जुन हामीले भन्यौँ नि ketogenic diet, high fat high protein low carbohydrate diet, ketogenic diet दिँदा के गर्छ हेर्नुहोस् त, कस्तो तल्लो भागमा सबभन्दा नराम्रो रिजल्ट दिन्छ त्यसले, होइन?
लास्टमा मुटु त्यो पहेँलो थप्लामा
ठिक छ, thank you. Next, अब अर्को यही हिसाबमा चाहिँ गर्दाखेरि चाहिँ लो कार्ब हाई प्रोटिन डाइटमा 37,000 हार्वर्ड हेल्थमा र 83,000 हार्वर्ड नर्सेसहरूको स्टडीमा गर्दा के देखियो भने एउटा कार्ड छ नि तासको पत्ता जतिको जति मासु छ, यदि त्यो मासु खाइरह्यो, रेड मिट खायो भने डायबिटिस हुन सक्ने सम्भावना 19%। अब त्यसमा अझ हट डग, स्लाइस बेकन भनेपछि मिट प्रोडक्ट्स खाइयो भने त 51% होइन।
हार्ट एट्याक हुने
र यसले गर्दा के देखाउँछ अनि हार्ट एट्याकबाट क्यान्सरबाट डेथ हुन सक्ने, दुःख पाउने सक्ने सम्भावना। भनेपछि अब हामीले प्रश्न के छ भने तपाईँ खान सक्नुहुन्छ, तर के छ यो हुन सक्ने सम्भावना पनि तपाईँ डायबिटिस आएपछि ल फाल्न सक्नुहुन्छ, डायबिटिस फाल्न सक्नुहुन्न होइन, आयो प्रेसर फाल्न सक्नुहुन्छ सक्नुहुन्न भनेदेखि किन त्यो रिस्क लिनुहुन्छ?
रोग सकिँदैन
खाना परिवर्तन गर्नुहोस् भन्नुपर्ने छ। नेक्स्ट,
माथि।
अब यो उसकोमा चाहिँ के छ भने सबै सुगर नै हो, चिल्लो चाहिँ जति खाए पनि केही फरक पर्दैन भन्ने एउटा हिसाबमा चाहिँ आएको थियो। त्यो हिसाबमा चाहिँ पार्टमा के देखिन्छ भने इन्क्रिज फ्याट इन्टेक भनेर धेरै चिल्लो खाएर के हुन्छ, कोरोनरी आर्ट्रीहरू चाहिँ ब्लकेज हुन्छ भने चाहिँ हिसाबमा चाहिँ यदि त्यसलाई हामीले चाहिँ अलिक गुड कार्ब्स प्लान्ट बेस्ड डाइटमा खायौँ भने भएको ब्लकेज पनि रिजल्भ हुन्छ। कतिजना व्यक्तिहरूले स्टेन्ट राख्नु पर्यो, बाइपास गर्नु पर्यो भन्दा पनि उनीहरूले खाना परिवर्तन गर्दाखेरि उदाहरणीय रूपमा उनीहरूको चाहिँ स्वास्थ्यमा सुधार भएको देखिएको छ। नेक्स्ट, चेन्ज गरौँ। नो। अब अर्को एउटा छ यो मेडिटेरियन डाइट भने चाहिँ गजब छ, यसले चाहिँ मुटुको रोग घटाउँछ भनेर भन्दाखेरिको रूपमा मुटुको विशेषज्ञहरूले के भन्छन् भने होइन, फ्रुट्स भेजिटेबल्स भएर अलिकति हिसाबमा उहरू भनेको हो, त यसको सबभन्दा फाइदा मेडिटेरियन डाइटको चाहिँ के हो हिसाबमा ओमेगा 3 फ्याटी एसिड होइन, त्यो ओमेगा 3 फ्याटी एसिड भएको हिसाबमा चाहिँ खाना खाएको हुनाले त्यो फिस आयल जुन हिसाबमा खाइन्छ त्यसले गर्दाखेरिको रूपमा चाहिँ भएको हो भनेर हिसाबमा देखिन्छ। त्यसले यसलाई फिस आयल हामीले खायौँ, फ्ल्याक्सिड खायौँ, आलस खायौँ भनेदेखि हामीलाई चाहिँ प्रशस्त मात्रामा पुग्छ, त्यसले हामीलाई फाइदा हुन्छ भन्ने खालको देखिएको छ। नेक्स्ट, अब जे हामीलाई फाइदा छ त्यो पृथ्वीलाई पनि फाइदा छ है, होइन।
What is good for you is good for.
Global warming छ होइन, वर्ल्ड वाइड हामीले के भन्छौँ, ट्रान्सपोर्टले 13.5% कार्बन डाइअक्साइड प्रस्तुत गर्छ, तर मासु खाने व्यक्तिहरूले 18% कार्बन डाइअक्साइड प्रस्तुत गर्छन्। अब सोच्नुहोस्, ट्रान्सपोर्टलाई पनि जित्दिए।
अँ,
अझ तपाईँले हेर्नुभयो यो वन्य जन्तु जीवजन्तुको जुन अहिलेको रूपमा हामीले कुरा गऱ्यौँ नि, गाई भैँसी एसेट्रा हिसाबमा गर्दा भन्दाखेरि त गाई बस्तुले निकाल्ने मिथेन के छ, 23 to 72 times more toxic to ozone from than carbon dioxide. अझ त्यसमा निकाल्ने नाइट्रस अक्साइड जुन निकाल्छ उसले 65% 296 times more toxic. हेर्नुहोस् त कति टक्सिक छ। नेक्स्ट, भने अमेरिकामा 9 बिलियन्स जनावरहरूको चाहिँ काटमार हुन्छ होइन।
युएसएमा। हो,
र अनि एउटा यहाँ अलिकति कुनै कुरा आयो, अनि जति खानेकुरा त्यहाँ हुन्छ, अन्न हुन्छ नि, त्यो जनतालाई चाहिने अन्नभन्दा 7 गुणा बढी अन्न त्यो उसलाई खुवाएको हुन्छ।
जनावरलाई।
भनेपछि त्यसै गरी हिसाबमा चाहिँ संसारभरि के देखिन्छ भने 40% त्यो संसारको चाहिँ अन्न अथवा चाहिँ अमेरिकाको चाहिँ आधी प्रतिशत अन्न चाहिँ के हिसाबमा छ भने सबै हामी के गर्छौँ, त्यही उसलाई खुवाउने, खसीलाई खुवाउने, उसलाई खुवाउने, गोरुहरूलाई खुवाउने, अनि त्यसको मासु खाने। भन्दा यदि हामीले राम्रो भइदिएको भए त्यसैले के छ, यदि हामीले खाना राम्रो चुज गऱ्यौँ भने ग्लोबल वार्मिङलाई पनि फाइदा गर्ने, आफ्नो स्वास्थ्यलाई पनि फाइदा गर्ने। नेक्स्ट, अब प्लान्ट बेस्ड डाइटले के, if you love yourself plant based diet, if you love your family increase, उहाँलाई भन्नुहोस् परिवारलाई हिसाबमा त्यो ठिक छ भनेर, र कम्युनिटी वाइज भन्नुहोस्, कम्युनिटी वाइजमा यत्रो हिसाबमा भइरहेछ। यदि तपाईँ प्लानेटलाई पनि बेटर गर्न चाहनुहुन्छ भने प्लान्ट बेस्ड डाइटको अर्को अप्सन छैन। नेक्स्ट, अब हिसाबमा के छ, खानुपर्ने कुरा के, फलफुल, सागसब्जी होइन, अनि दाल भात तरकारी, गेडागुडी, भटमासहरू, यो हिसाबमा खायो भने हामीलाई फाइदा गर्छ। नेक्स्ट, अब एउटै कुरा के हिसाबमा छ भनेदेखि यहाँ अल्कोहलको बारेमा मैले एउटा चाहिँ जोड्न खोजेँ। एउटा स्टडी गरिएको थियो, 195 कन्ट्रिजमा अल्कोहलको इफेक्टको बारेमा स्टडी गर्दा के भेटियो भने कुन कति खायो भने चाहिँ फाइदा हुन्छ, कति खायो भने फाइदा हुन्छ। उनीहरूले के पत्ता लगायो भने safest level of drinking is none, छैन, नखानु नै उत्तम छ है।
For being is for in 5 to 4 भनेको रहेछ नि।
भनेपछि अनि the level of consumption that minimizes health loss, स्वास्थ्य नबिगारिकन मैले खानु पऱ्यो भने कति खाने होला भन्छ, उसले भन्छ 0, भने मतलब नखानु नै राम्रो छ होइन।
ल, हानिकारक छ। जिरो नखानु भनेर।
म यति भन्दै यो हिसाबमा चाहिँ सिद्ध्याउँछु आफ्नो भनाइ, किनभने अब यो विस्तार छ, धेरै कुरा छ, धेरै कुरा भन्न सकिन्छ, तर एउटै कुरा के लिनुपर्छ भने स्वास्थ्यको हिसाबले अहिले हाम्रो स्वास्थ्यको समस्या प्रेसर, सुगर, तौल बढ्ने अन्य रोगहरूको कारणले गर्दाखेरि पनि वनस्पतिजन्य खानेकुराहरूमा म त पछिल्लो 5 वर्षमा करिब करिब भिगनै भनेको छु।
त्यसले हिसाबमा चाहिँ पार्टमा चाहिँ हिसाबमा बनेको कारणले हामीले हिसाबमा म बिरामीलाई पनि त्यही हिसाबमा भन्दा मेरो त बिरामीहरूसँग त्यही पर्छ, फाइदा हो। सबभन्दा अचम्म के मान्नुहुन्छ भने अब एउटा केटी आएको 16 वर्षको, पिसाबबाट प्रोटिन गयो भनेर आएको, कति छ किलो? 30 किलो बढी छ। ए मैया तपाईँ चाहिँ यो खाना चाहिँ चेन्ज गर्नुहोस् भने she did it. उसले 30 किलो घटाई 2 महिनामा आउँदाखेरि उसको पिसाबबाट प्रोटिन जाने हरायो। हेर्नुहोस् त, भनेपछि कति कुराहरू यस्तो छ, किडनी बिग्रिरहेछ, तपाईँ मासु खानु छोडिदिनुहोस् न, छोड्नुहुन्छ अनि पछि के भन्नुहुन्छ, होइन मेरो त रिपोर्ट त राम्रो हो, अब त खान पाउँछु कि क्या हो, होइन? भनेपछि हामीले के छ भने नबुझिकन, त्यसले अहिले कुरा उठ्यो, ज्ञान भएर काम चल्दैन, ज्ञान भएर चल्दैन, व्यवहारमा उतार्न मान्छेलाई खानामा साह्रै गाह्रो छ है। यसको लागि हामी सबैले चाहिँ मेहनत गर्नुपर्छ। धन्यवाद।
Thank you everybody. हाम्रो कसैलाई केही प्रश्न छ हाम्रो डाक्टर ऋषि काफ्लेसँग? एकपल्ट हात उठाइदिनु न, बहिनी माइक लिएर जानुभएको छ उहाँ।
हेलो डाक्टर साहब, भाइटामिन B12को लागि चाहिँ हजुरको के छ यसमा, मतलब?
अब एउटै कुराहरू, एउटा कुरा चाहिँ के दिनुपर्छ भने यदि तपाईँ प्लान्ट बेस्ड डाइटमा जानुहुन्छ भने दुईवटा कुरा गर्नैपर्छ। एउटा के, भिटामिन डी खानुपर्छ र भिटामिन B12 खानुपर्छ। डोज कति त्यो टेस्ट गर्नु होला होइन, मिनिमम डोजहरू हिसाबमा हेर्ने। म त अचम्म के मान्छु भने मासु खाने मान्छेको टेस्ट गर्दा भिटामिन B12 आउँछ होइन, मासु खाने मान्छेको भिटामिन B12 कम भएर B12 supplement गर्नुपर्छ भनेपछिको रूपमा प्लान्ट बेस्ड डाइटमा त B12 पुग्दैन। तर एउटा कुरा अचम्म के छ, कैयौँ बिरामीहरूले मासु नखाने व्यक्तिहरूको नि के देखिन्छ, B12 राम्रो छ। यो कहाँबाट आउँछ मलाई थाहा छैन।
यस्तो डाक्टर साहब, कस्तो भन्दाखेरि मेरो पनि खास ट्विन्स डेलिभरी भएको थियो, त्यसपछि भाइटामिन B12 एकदमै डिप्लेट भयो होइन। अनि डाक्टर साहबलाई चेकअप गर्न जाँदाखेरि मेडिसिटीमै गएको थिएँ, अनि त्यहाँ चाहिँ के भन्नुभयो भन्दाखेरि मलाई चाहिँ माछा मासु अथवा रस नखाइकन तपाईँको भाइटामिन B12 चाहिँ बढ्दै बढ्दैन भन्नुभयो होइन। बरु मर्छु माछा मासु चाहिँ खाँदिनँ भनेर म निस्केँ त्यहाँबाट। अनि यसो मैले त्यसमा पनि रिसर्च गरेँ अलिअलि, अनि त्यसपछि पछि के बुझेँ भन्दाखेरि हजुरको जमराको जुसमा चाहिँ भाइटामिन B12 भेटेँ मैले। अनि अहिले चाहिँ फेरि मैले जमराको जुस लगभग लगभग 3 महिना जति खाँदाखेरि चाहिँ मेरो जस एउटा ग्रेडमा आइपुग्यो। मैले औषधि चाहिँ चुज गरिनँ, किन भन्दाखेरि म मेडिकेसनसँग एकदमै डराउँछु क्या।
होइन, भाइटामिन B12को तपाईँ इन्जेक्सन दिन सक्नुहुन्छ। अहिले त इन्जेक्सन एभाइलेबल छ। हिजो अस्ति 30 वर्ष अगाडि थिएन। त्यसैको लागि के थियो, मासु खानु भनेर भनेको थियो, त्यो बेलामा सिकाएको थियो। अहिलेको रूपमा चाहिँ त्यो B12लाई त सिम्पल ट्याब्लेट छ।
अनि त्यो इन्जेक्सनको कुनै साइड इफेक्ट्सहरू छ कि छैन? जस्तो अब
छैन, छैन। तपाईँले धेरै डोज हाई खानुभयो भने पिसाबबाट जान्छ, त्यो निक्लिन्छ। हाई डोज भयो भने त्यो टाइम टाइममा चेक गर्नु पऱ्यो नि त। 3 महिनामा तपाईँले एकचोटि B12 check गरेर हेर्नुभयो भने स्मल डोज कति डोज तपाईँलाई सुट गर्छ, इन्डिभिजुअल भेरिएसन।
न्यून दिन्छ, जस्तो भाइटामिन B12को लागि एउटा जुन हाम्रो सप्लिमेन्ट छ नि, त्यो खाँदाखेरि चाहिँ पिसाबमा एकदमै अरेन्ज कलरको पिसाब जान्छ, अनि मलाई डर लाग्यो कि। अनि त्यसपछि चाहिँ मैले जमराको जुसमा हुँदो रहेछ भनेर अनि त्यतातिर लागेँ। अब यो जे जुनै पनि औषधिको साइड इफेक्ट छ भनेको भएर चाहिँ मलाई अब मेडिकेसनमा चाहिँ अलिकति त्यो
होइन, भाइटामिन प्रिटको कुरा गर्नुभयो तपाईँले। भाइटामिन्स नपुगेको स्थितिको हामीले कुरा गऱ्यौँ। भाइटामिन्स नपुगेको स्थितिको कुरा गर्दाखेरिको रूपमा चाहिँ त्यो पाप हो होइन। तर भाइटामिन्सहरू अलिकति बढी भयो भने फ्याल्छ शरीरले, तर हाई डोज राखिरहन मिल्दैन, त्यो राखिरहन मिल्दैन। त्यसलाई त तपाईँले टाइम टाइममा टेस्ट गरेर हेर्नु चाहिँ पर्छ।
डाक्टर साहब, मेरो एउटा सानो क्वेसन, जस्तै अहिले अस्ति भर्खरै किडनी फेलियरको बिरामीलाई स्वास्थ्य मन्त्रालयले चाहिँ 8.5 लाख रुपियाँ दिने भनेर घोषणा गरेको छ होइन है?
ट्रान्सप्लान्ट
त्यो ए हो, अनि हजुर, त्यो चाहिँ नि अब जस्तै मानिलियो वर्षमा 100 जनाको बिरामीलाई चाहिँ त्यो राज्यले त्यो भार बेहोर्नु पर्छ भने डायट चेन्जबाट चाहिँ त्यसलाई घटाउन सकिँदैन?
गर्नलाई
यो कुखुरा, यो सर्प भ्यागुता, कुकुर बिरालो सबै खाने चाइनाले चाहिँ सरकारले नै यस्तो खालको सेमिनारहरू गरेर चाहिँ आयोजना गरेर यो डायट चेन्जको बारेमा, यो वनस्पतिजन्य आहारको बारेमा अध्ययन गरिरहेछ। तर हाम्रो नेपाल सरकार चाहिँ यो बारेमा सुसुप्त छ, त्यो बारेमा के भन्नुहुन्छ?
संसारभरि एउटा कुरा बुझ्नु, संसारभरि एउटै कुरा छ। के कुरा गरेको छ? डाक्टरहरू प्रोडक्सन गरेको के को लागि? ट्रिटमेन्ट गर्न, औषधि दिन, अपरेसन गर्न, उपचार गर्न, प्रिभेन्सन गर्नु होइन। त्यसैले प्रिभेन्सन गर्न तपाईँलाई बजेटै छैन। हामीले के भनिरहेका छौँ, 4 अरब, 3 देखि 4 अरब खर्च गरिरहनु भएको छ के को लागि?
किडनी फेलियर, डायलिसिस गरेका, ट्रान्सप्लान्ट गरेका बिरामीहरूलाई बाबा त्यसको 10% मलाई दिनुहोस् न, हरेक नेफ्रोलोजिस्टलाई प्रत्येक जिल्ला जिल्लामा पठाउँछु, अवेरनेस लेक्चर गराउँछु, खानाको बारेमा बताउँछु, फलानु गर्छु। तर सरकार के छ, कानमा तेल हालेर बसेको छ। किनभने prevention is better than cure. खालि हामीले के भन्ने हो, यो यस्तै भन्ने ठाउँमा मात्रै भन्ने हो, प्रिभेन्सन गर्ने होइन, ट्रिटमेन्ट गर्ने हो क्या, प्रिभेन्सन गर्ने होइन।
डाक्टर साहब, लास्ट एन्ड फाइनल क्वेसन, जस्तो त्यो सप्लिमेन्ट पनि के प्लान्ट बेसबाटै आएको हुन्छ कि अब एनिमल प्रडक्टबाटै आएको हुन्छ?
होइन, यो त एनिमल बेस्ड होइन, बरु तपाईँले फिस आयल भन्नुभयो नि, फिस आयल पनि खानु भन्छ प्लान्ट बेस्ड आइटम बसेका व्यक्तिहरूलाई। र त्यहाँ चाहिँ बरु फिस आयल चाहिँ एनिमल उसबाट आउँछ, त्यसको लागि पनि एल्गीबाट प्लान्ट बेस्डबाट पनि प्रोडक्सन गरिन्छ। हामीहरूका चाहिँ त्यति एभाइलेबल छैन। त्यसले अरू सबै यो ट्याब्लेट त यो त के केमिकल सानो उसबाट आएको, त्यसमा प्लान्ट एनिमलको केही पनि छैन।
लास्ट डक्टर मेरोपट्टि।
हजुर।
नमस्कार हजुर, यो भिटामिन डी मैले अहिले पनि लिँदैछु होइन, B12को जहिले प्रब्लम हुन्छ, अब त्यो के लाइफ लङ हजुरले भन्नुभयो नि प्लान्ट बेस्ड भएर खाने भनेर, कहिलेसम्म खाने? लाइफ लङ?
भात दाल तरकारी कहिलेसम्म खानुहुन्छ? भात दाल तरकारी होइन, होइन, तपाईँले भन्छ भात दाल तरकारी चाहिँ तपाईँ सधैँ खानुहुन्छ, अनि त्यो भात दाल तरकारी खाँदा चाहिँ भिटामिन B12 र डी कम भयो भने खानुहोस्, सधैँ खानुहोस्, त्यो कुरै छैन।
Life long, life long. हजुर। ओके, हस्, thank you.
हस्, धन्यवाद।
हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ डाक्टर साहब। हामी सानो एउटा महोत्सव आयोजकको तर्फबाट डाक्टर साहबलाई एउटा प्रेमको चिनो, टोकन अफ लभ हामी प्रदान गर्दैछौँ। म नेपाल सहकारी सङ्घका अध्यक्ष कृष्णबहादुर गुरुङजीलाई यो हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साँच्चै डाक्टर साहबले धेरै गहन कुराहरू गर्नुभएको छ। राष्ट्रिय मृगौला उपचार केन्द्र वनस्थलीमा रहेको छ, डाक्टर साहब निर्देशक हुनुहुन्छ र नेफ्रोलोजिस्ट, मृगौला प्रत्यारोपण विभागमा प्रमुख परामर्शदाताको रूपमा डाक्टर साहब रहेको हुनुहुन्छ र डाक्टर साहबले धेरै कुराहरू गर्नुभयो। म एउटा सानो कुराहरू यहाँ बिचमा शून्य समयमा सेयर गर्न चाहन्छु। अत्यन्तै ठुलो भूमिका रहन्छ डाक्टर साहबको। एकजना मन्दिरलाई आफ्नो जमिन दान दिएर मन्दिर बनाउने आजीवन शाकाहारी व्यक्तित्व, जसको पेटमा समस्या आयो, मेदान्त हस्पिटल जानुभयो, डाक्टरको एउटा लाइनले उहाँको जीवन परिवर्तन गराइदियो, उहाँ मांसाहारी बन्नुभयो। तपाईँले मासु खानु सोझो व्यक्तित्व हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि आजीवन एउटा शाकाहारी चाहिँ डाक्टरको एक लाइनले चाहिँ मांसाहारी बन्न सक्दो रहेछ। त्यसले गर्दाखेरि हामी आग्रह गर्न चाहन्छौँ डाक्टर साहब जस्ता व्यक्तित्वहरू धेरै धेरै हामीलाई यो देशमा खाँचो छ। म अगाडि समयको पाबन्दीलाई मध्यनजर गर्दै हामी बिचमा अत्यन्तै हाम्रा श्रद्धेय डाक्टर अरुणा उप्रेतीजीको उपस्थिति रहेको छ। म थोरै परिचयबाट अगाडि बढाउन चाहन्छु। चौकीलाजी।
Dr. Aruna Upreti, she's a public health specialist and she's also a women's rights activist. Dr. Aruna Upreti is a public health specialist, women's rights activist, and a strong advocate of healthy eating habits and lifestyles.